यो सानसानो पार्टीहरू मिलेर चाहिँ के छ भने जहिले पनि भ्यागुताको धार्नी जस्तै जोखे जस्तै भइरहेछ। सरकार चाहिँ यो 3-3 महिना 100 दिनमा परिवर्तन हुँदाखेरि जनता निराश छ। जनताले चाहना के गर्छ भने मेरो आफ्नै मुखमा राखेर खुवाओस् भनेर चाहना गर्छ, तर त्यो हुँदैन। लोकतन्त्रले आम जनतालाई हेर्छ, आमलाई सुविधा बाँड्छ, आमलाई सेवा सुविधा बाँड्छ, तर के छ भने व्यक्ति व्यक्तिलाई चाहिँ हेर्दैन लोकतन्त्रले चाहिँ। त्यो द्वन्द्व गर्नलाई, बिगार्नलाई, भड्काउनलाई, पड्काउनलाई, तर्साउनलाई त सहिलो छ, मान्छे काट्नलाई त सहिलो छ, र मान्छे बनाउनलाई त गाह्रो छ, भवन बनाउनलाई त गाह्रो छ, बाटो बनाउनलाई त गाह्रो छ। हरेक कुरा विकास निर्माण गर्न समय लाग्छ। हामी राजनीतिक मान्छे बिहानदेखि बेलुकासम्म खट्छौँ र सबैको हामी निःशुल्क सेवा सुविधा गर्छौँ, हरेकलाई सहयोग गर्छौँ, हामी निःशुल्क गर्छौँ। र हामीले काम लिनु पऱ्यो भने त पे गरेर, चिरेर, पैसा चिरेर काम गर्नुपर्छ, होइन? भने किन भन्दाखेरि राजनीतिक भनेको सुपरम्यान हो, राजनीतिक व्यक्ति सुपरम्यान हुनुपर्छ। अहिले चाहिँ के छ भने विकास निर्माण पनि अहिले प्रशस्त भएछ। वास्तवमा स्थानीय सरकार हुनासाथ बजेट पनि बढेछ, अधिकार पनि बढेछ, होइन?
तर त्यो हिनामिना बढी भयो भन्छन्।
भन्दाखेरि होइन हिनामिना अब मैले अघि भने नि बजेट चाहिँ के छ भने प्रशस्त हुँदाखेरि त्यहाँ चाहिँ के छ भने मान्छेले चाहिँ लोभ लालच बढ्दो रहेछ, होइन? त्यो स्वाभाविक हो, मानिस लोभी हो, हामी पापी हो। के छ भने एकपल्ट जित्नलाई त सहिलो छ सबै, तर दुईपल्ट जित्यो भने त्यो सच्चा जनप्रतिनिधि हो। त्यसले राम्रो काम गरे प्रभाव पार्न सक्यो भने के भने त्यो जब चाहिँ एकपल्ट जो पनि जित्न सक्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दर्शकबिन नमस्कार, विकास न्युजमा स्वागत छ। यति बेला देशको राजनीति अहिले जुन नागरिकले सोचे अनुरूप भन्दा फरक किसिमले गइरहेको छ। संसदका दुई ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्वको सरकार गठन भएको छ, त्यो पनि 5 महिना पुग्नै लागिसकेको छ। यो बीचमा दुई तिहाई सरकारले दिनुपर्ने डेलिभरी आम नागरिकमा दिन सकेको छ त? आम नागरिकहरू के दुई तिहाई सरकारले गरिरहेको कामप्रति सन्तुष्टि छन् त? यो बीचमा सहकारी ठगी प्रकरण पेचिलो विषय बन्यो र यसै विषयलाई लिएर यतिखेर पूर्व गृहमन्त्री रवि लामिछाने प्रहरी हिरासतको अनुसन्धानमा हुनुहुन्छ। यो प्रहरी अनुसन्धानमा भइरहँदाखेरि अब सहकारी पीडितले झन्डै 87 अर्ब रकम जसरी ठगिएका छन् त्यो रकम पाउने सम्भावना कतिको छ? सरकार कसरी हिँड्नु पर्थ्यो र कसरी अगाडि बढिरहेको छ? केपी ओली नेतृत्वको सरकारमा विभिन्न टिक्का टिप्पणीहरू उठ्न थालेको छ। सरकारमा भएका मन्त्रीमण्डलहरूलाई पुनर्गठन गर्ने ओलीको जुन सङ्केत देखिन्छ त्यसमा कांग्रेस अलिकति कडा र नमानेको हो कि भन्ने विषयहरू पनि उठिरहेको छ र काम गर्न किन सकेन भन्ने प्रश्न पनि यतिखेर पेचिलो बनेको छ। सँगै आज हामी स्थानीय तहले जुन किसिमको यो 8 वर्षको अवधिमा जुन किसिमको डेलिभरी दिनु पर्थ्यो, स्थानीय सरकार जसरी मजबुत भएर अगाडि बढ्नु पर्थ्यो त्यो हुन सकेको छ त? केन्द्र सरकारले के गर्नु पर्थ्यो र स्थानीय सरकारले के गर्नु पर्थ्यो? कहाँ छ यसको चाहिँ अप्ठ्यारा, अब्सट्याकल्सहरू कहाँ छ त? कसरी फुकाउन सकिन्छ यो अप्ठ्याराहरूलाई भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा मध्यपुर ठिमीका प्रथम मेयर मदनकृष्ण श्रेष्ठ। आउन स्वागत गरौँ आजका अतिथि। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अलिकति मैले सरकारकै बारेबाट सुरु गरेँ।
हजुर
जुन कामहरू अहिलेको वर्तमान सरकारको काम कारबाहीलाई लिएर झन्डै 5 महिना भएको छ, दुई तिहाई सरकार, संसदको पहिलो र दोस्रो, यो सरकारले यो अवधिमा जुन किसिमको डेलिभरी जनतामा दिनु पर्थ्यो, जसरी सरकार अगाडि बढ्नु पर्थ्यो त्यो भइरहेको छ।
हजुर।
यहाँको बुझाइ कस्तो छ?
अनि यसको लागि चाहिँ के छ भने अब के प्रयासहरू भइरहेको छ, होइन? अब हरेक कुरा तुरन्तै देखिँदैन। यसको चाहिँ के छ भने अब हरेक विकास निर्माण एउटा आशा चाहिँ जगाएको छ जनतामा। चाहिँ के छ भने यो सानसानो पार्टीहरू मिलेर चाहिँ के छ भने जहिले पनि भ्यागुताको धार्नी जस्तै जोखे जस्तै भइरहेछ। सरकार चाहिँ यो 3-3 महिना 100 दिनमा परिवर्तन हुँदाखेरि जनता निराश थियो र अहिले चाहिँ संसदमा भएको पहिलो र दोस्रो दलहरू मिलेर सरकार गठन भएछ। दुईवटा मिल्दाखेरि चाहिँ बहुमत पुगेको छ र अरू पार्टीहरूको पनि सहयोग लिएर अगाडि बढिरहेको छ। यसले गर्दाखेरि जनतामा एउटा चाहिँ के छ भने स्थायी सरकार बनेको छ। यसले स्थायित्व दिन्छ र विकास निर्माण पनि यसले दिन्छ भन्ने आशा चाहिँ जगाएको छ। तर अहिले धेरै कुराहरू देखिरहेको छैन। तर चाहिँ के छ भने अब भविष्यमा चाहिँ यसले चाहिँ वास्तवमा जनताको आशा अनुसार चाहिँ काम अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
अब संसदका दुईटा ठुला दल मिलेका छन्, जनतालाई डेलिभरी दिनका लागि, स्थायित्व होइन, समृद्धि दिनका लागि सम्भवतः यो इतिहासमै अब अन्य धेरै कम मात्र हुन्छ कि संसदका प्रमुख दलहरू मिल्नु भनेको। अब यसरी मिलिरहँदाखेरि अहिलेको जुन नेतृत्व गरिरहेको एमाले कता कता काङ्ग्रेसले काम गर्न अलि नदिएको, काङ्ग्रेसबाट चाहिँ जुन मन्त्रीहरूले पठाएको मन्त्रीहरूको चाहिँ आउटपुट अलिकति आउन नसकेको, यसलाई अलिकति रिफाइन गरौँ, अहिले यसलाई चाहिँ छाँटकाँट गरौँ भनेर चाहिँ ओलीले त्यो सङ्केत गरिरहँदाखेरि काङ्ग्रेसले अलिकति त्यसलाई चाहिँ होइन है गर्नुपर्ने आवश्यकता छैन भने जस्तो सङ्केत पनि दिइरहेको अवस्था छ। यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
19 1.5 वर्ष चाहिँ के भयो भने मैले अघि पनि भने यो 2-3 महिनामा सरकार फेरिरहँदाखेरि जनता निराश छ, किनभने 2-3 महिना सरकार फेर्दाखेरि त्यसले के पनि आउटपुट दिन सक्दैन। अब जुन चाहिँ ठुल्ठुलो दलहरू मिलेर चाहिँ सरकार बनेको छ र यसले चाहिँ एउटा स्थायित्व पनि दिन्छ यसले। अब फेरि चाहिँ के छ भने 2-3 महिनामा चाहिँ सरकार मन्त्रीमण्डल फेर्न थाल्यो भने त्यो फेरि चाहिँ मन्त्री नयाँ आउने मन्त्रीलाई बुझ्नलाई नै चाहिँ 4-5 महिना लाग्छ। र त्यही भएर चाहिँ के छ भने यसले राम्रो चाहिँ के छ भने प्रयासहरू गरिरहेको छ हैन। सबै मन्त्रीहरूले त्यो प्रयास गरेछ, सबै बराबर हुँदैन, अलिकति के भने कोही अलिकति एक्टिभ हुन्छ, कोही अलिकति ढिला हुन्छ, तर के छ भने इमान्दारी साथ सबै मन्त्रीहरू अगाडि बढिरहेको छ, लागिरहेको छ, आफ्नो मन्त्रालयमा चाहिँ के भने सुधार गर्नेतिर लागिरहेको छ।
अहिले हेऱ्यो भने नागरिकमा सरकारप्रतिको त्यति धेरै सन्तुष्टि पनि नपाएको जस्तो देखिने, वैदेशिक रोजगारमा जानेको लर्को बढ्यो बढी, उत्पादनहरू कम हुने, निर्यात कम हुने, आयात बढी हुने होइन, निर्यात चाहिँ एकदम बढी, आयात कम छ, हाम्रो उब्जाउ खेतीहरू बाँझै छ। यस्तो परिस्थितिले हाम्रो नेपाली समाज कहाँ अड्क्यो र किन यस्तो भइरहेको, यसको सुधार के के हुनसक्छ? यहाँ त लामो समयदेखि राजनीतिमा नै हुनुहुन्छ, स्थानीय तहको नेतृत्व पनि।
यो खास चाहिँ के छ भने वास्तवमा अहिलेको अहिले नै तुरन्त रिजल्ट निस्किँदैन। यो जुन अहिलेको अवस्था आएको अलिकति आम जनता असन्तुष्ट छ हैन, आम जनतामा चाहिँ आशा भरोसामा चाहिँ अलिकति हुँदैन कि भन्ने कुराहरू जनतामा छाएको छ। यो वास्तवमा आजको कारणले भएको होइन। जुन हिजो अस्ति 2 वर्ष चाहिँ के छ भने कोरोना भयो, 1 वर्ष डेङ्गु भयो हैन, त्यसपछि चाहिँ के छ भने रसियाले युक्रेनमा वार गरेछ, इजरायल र हमासको बिचमा युद्ध भइरहेछ। जब त्यो सुरु भयो नि त्यसपछि चाहिँ के छ भने संसारभरि नै आर्थिक मन्दी भइरहेको छ। अहिले वास्तवमा सबैको समस्या छ, हरेक व्यापार व्यवसायहरू चलिरहेको छैन। यो वास्तवमा चाहिँ के छ भने सरकारको कारणले भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले यो 4-5 वर्ष अगाडिको यो घटनाक्रमले गर्दा अहिले हुन आएको, वास्तवमा अहिले तत्कालै भयो होइन। अब यसलाई सुधार गर्नेतिर अगाडि बढिरहेको छ। वास्तवमा गाह्रो छ, बिग्रेपछि बनाउन निकै गाह्रो छ। र 10 वर्ष चाहिँ के छ भने गृहयुद्धमा फस्यौँ हामी, द्वन्द्वमा होइन। त्यसले पनि के छ भने धेरै कुराहरू बिग्रेछ, मान्छेमा चाहिँ मानसिकता बिग्रिसकेछ। बलियोको राज्य भने जस्तै चाहिँ कानुनी राज्य, लोकतन्त्र कानुनी राज्य हो। कानुनी राज्य चाहिँ अलिकति काम गर्दाखेरि ढिला हुन्छ वास्तवमा। अब हतियारको शासन होइन, अब चाहिँ के छ भने एकदलीय शासन र पञ्चायती शासनमा, हुकुमी शासनमा चाहिँ छिटो काम हुन्छ। हरेक कुरा इच्छा जनताले चाहना के गर्छ भने मेरो आफ्नै मुखमा राखेर खुवाओस् भनेर चाहना गर्छ, तर त्यो हुँदैन। लोकतन्त्रले आम जनतालाई हेर्छ, आमलाई सुविधा बाँड्छ, आमलाई सेवा सुविधा बाँड्छ, तर के छ भने व्यक्ति व्यक्तिलाई चाहिँ हेर्दैन। लोकतन्त्रले चाहिँ जनताको इच्छा भने मलाई जागिर खुवाओस्, मै जान पाओस्, मैले खान पाओस् भनेर त्यो चाहना हुन्छ। त्यो वास्तवमा लोकतन्त्रले त्यो व्यक्ति व्यक्तिलाई नहेरिकन आम रूपमा फाइदा हुने विद्यालय बनाउने, स्वास्थ्य भवन बनाउने, स्वास्थ्य चौकी सुधार गर्ने, हस्पिटलमा सुधार गर्ने, बाटोघाटो सुधार गर्ने, यातायातमा सुधार गर्ने, सञ्चारमा सुधार हुने। वास्तवमा चाहिँ के छ भने विकास नभएको पनि होइन, तर के छ भने विश्वास विकास चाहिँ के छ भने यो समय समयमा सरकार फेरेर यो 10 वर्षको द्वन्द्व कारणले र 51 सालको मध्यावधिले गर्दाखेरि के छ भने जे जस्तो इच्छा आकाङ्क्षा हुनुपर्ने, जसरी पूर्वाधार तयार हुनुपर्ने र पूर्वाधार तयार पनि भएछ, तर के छ भने अनुशासनसित हुनुपर्ने अलिकति चाहिँ के भने हामीमा त्यो अनुशासनहीन किसिमबाट काम गरेको हुनाले अब अनुशासनहीनबाट गर्दाखेरि छिटो हुन्छ। नियम कानुनबाट लोकतान्त्रिक व्यवस्था अनुसार गर्दाखेरि चाहिँ के छ भने कुनै पनि सत्तामा बस्दाखेरि विरोध गर्नलाई सजिलो छ। जो चाहिँ के पार्टी चाहिँ सत्ताभन्दा बाहिर बस्छ उसले धेरै गुनासो गर्छ, विरोध गर्छ, तर आफै सत्तामा जाँदाखेरि गाह्रो हुन्छ, बनाउनलाई त गाह्रो छ, बिगार्नलाई सजिलो छ। वास्तवमा भएको घटनाक्रम यो हो।
तर जसरी यो व्यवस्था आयो नि मदनजी, जसरी यो आम नागरिकले व्यवस्थाप्रति जुन अपेक्षा गरेका थिए र नेतृत्वहरूले पनि यो व्यवस्थामा टेकेर हामी जनतालाई चाहिँ यसरी चाहिँ डेलिभरी दिन सक्छौँ भनेर जुन बाचा प्रतिबद्धताहरू गरे, दसौँ लामो चाहिँ सशस्त्र द्वन्द्व गरे, सरकार पक्ष र प्रतिपक्षको जुन 17,000 मान्छेले चाहिँ ज्यान गुमाए, कति अङ्गभङ्ग भए, कति बेपत्ता भए, यो व्यवस्थाले जुन किसिमको डेलिभरी दिन परेको थियो, दिन पर्थ्यो, त्यो डेलिभरी त दिन सकेको छैन भन्ने आम नागरिकबाट त बुझ्न सकिन्छ नि।
अब यो चाहिँ के छ भने अब हेर्नुहोस्, मैले अघि पनि भने विरोध गर्नलाई सजिलो छ होइन।
किन भयो यो? खोट लाउनलाई सजिलो छ।
अब हरेक कुरा चाहिँ के छ भने 10 वर्ष सशस्त्र द्वन्द्व भयो, त्यो द्वन्द्व गर्नलाई, बिगार्नलाई, भड्काउनलाई, पर्काउनलाई, तर्साउनलाई त सजिलो छ, मान्छे काट्नलाई त सजिलो छ, र मान्छे बनाउनलाई त गाह्रो छ, भवन बनाउनलाई त गाह्रो छ, बाटो बनाउनलाई त गाह्रो छ। हरेक कुरा विकास निर्माण गर्न समय लाग्छ र भड्काउन चाहिँ 10 वर्ष निकै भड्कायो नि। तर त्यही भड्काउने पार्टी चाहिँ के भने सत्तामा जाँदाखेरि हालत त सबैले थाहा भयो, जुन उद्देश्य सिद्धान्तमा आएको हो त्यो सिद्धान्त अनुसार परिवर्तन भयो उहाँहरूले होइन, बहुदलीय व्यवस्थामा विश्वास गर्नुभयो। तर के छ भने लोकतान्त्रिक व्यवस्थामा अलिकति ढिला हुन्छ, किनभने नियम कानुनबाट जो सत्तामा गए पनि नियम कानुनबाट गर्नुपर्छ। त्यो नियम कानुन जनताले के भने आजको आजै होस्, कुरा गर्न साथ सुरु होस्, त्यसको चाहिँ के छ फल होस् भनेर चाहना गर्छ। चाहना गर्नु स्वाभाविक पनि हो, तर त्यो तुरुन्तातुरुन्त चाहिँ हुँदैन वास्तवमा, त्यो केही समय लाग्छ।
तर अहिले
जोसुकै भए पनि जो विरोध गर्ने छ नि, जो बढी कराउने छ नि, उसलाई एउटा जिम्मेवारी दिएर हेरेपछि थाहा हुन्छ। म त के भने जो विरोध गर्छ, जो कराउँछ, उसलाई नै चाहिँ के भने अधिकार र त्यस्तो सत्तामा पुर्याइदिनुपर्छ नि, थाहा हुन्छ।
जिम्मेवारी दिनु पर्यो, जिम्मेवारी दिएपछि मात्रै थाहा हुन्छ।
हजुर, जिम्मेवारी दिएपछि थाहा हुन्छ।
ओके।
काम गर्दा नियम कानुनबाट जो सत्तामा गएपछि माओवादीले त पहिला लाल पूर्जा बाँड्छु भनेर नक्कली लाल पूर्जा पनि बाँडेछ, घर घर दिन्छु भनेछ होइन। र चाहिँ के छ भने सत्तामा गएपछि त सक्दैन नि, बैङ्क लुट्दाखेरि, मान्छेलाई काट्दाखेरि त पिस्तोल देखाउँदाखेरि त लाख रुपियाँ तुरन्त निस्किन्छ, तुरन्त 10 लाख रुपियाँ चन्दा दिन्छ होइन। बैङ्क लुट्न साथ लुटाइ ल्याएको तुरन्त बाँड्न सक्छ भन्दा सत्तामा बसेर त्यत्रो 17,000 मान्छे मर्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूको अपाङ्ग कति घाइते भएछ, कति दुःख पाएछ, कतिको श्रीमान मरेछ, कतिको श्रीमती मरेछ होइन भन्दाखेरि आमा बुवा मरेछ भन्दा तिनीहरूलाई जिन सक्यो, जियो, उहाँहरू असन्तुष्ट छ, घाइतेहरू द्वन्द्वमा लागेका साथीहरू सन्तुष्ट छ भन्दाखेरि त्यही भएर चाहिँ के छ भने बोल्न सजिलो छ र एकदलीय व्यवस्था, हुकुमी शासन र काटमार गर्दाखेरि बल प्रयोग गर्दाखेरि बलले चाहिँ के छ भने गर्न सक्छ, तुरन्तै दिन सक्छ, हतियार पुऱ्याउँदाखेरि तुरन्त सकिन्छ। तपाईँले 1000 चन्दा दियो भने दिँदैन, पिस्तोल देखाए पनि तपाईँले चाहिँ जहाँ खोजेर ल्याए पनि 1 लाख रुपियाँ दिन्छ, किनभने आफ्नो ज्यान जोगाउनुको लागि भन्दा सजिलो त्यो चाहिँ के छ भने खास चाहिँ जनताको इच्छा आकाङ्क्षा अलिकति लोकतान्त्रिक चाहिँ भन्दा पनि के छ भने अलिकति चाहिँ के छ भने छिटो पुगोस् भनेर भन्ने चाहना हो, त्यो एउटा स्वाभाविक हो। तर त्यो छिटो चाहिँ के छ भने इच्छा पूर्ति नभए असन्तुष्ट हुन्छ र के छ भने असन्तुष्ट हुनु कारण के भने इच्छा आकाङ्क्षा धेरै हुन्छ, माग धेरै हुन्छ, त्यो पूर्ति कम हुनासाथै के छ भने त्यहाँ असन्तुष्ट आउँछ होइन। अब हरेक क्षेत्रमा चाहिँ के छ भने जस्तै कर्मचारीको मागसम्ममा 10 जना माग्दाखेरि के छ भने 100 जनाको इच्छा हुन्छ, हजारौँको इच्छा हुन्छ र राख्ने त 10 जना मात्र पर्छ त्यहाँ। अब 90 जना राखेको सबै नपर्दाखेरि असन्तोष आउँछ। अब हामीले चाहिँ रोजगारी त्यति दिन सकिरहेछैन होइन। रोजगारी त बढेछ, नबढे होइन। पहिला एउटा दुईवटा तिनवटा मात्र बैङ्क थियो, अहिले सयौँवटा बैङ्क छ, रोजगार त पाएछ होइन। एउटा टिभी च्यानल एउटा दुईवटा मात्र थियो, अहिले चाहिँ 20औँ 25औँ 30औँवटा टिभी च्यानल छ।
होइन, नागरिक
भने यसरी चाहिँ रोजगारी चाहिँ नबढ्यो भने बढेछ। तर के छ भने मान्छे इच्छा आकाङ्क्षा अनुसार अब
होइन, परिवर्तन आएको छ मलाई, जस्तो मान्छेमा परिवर्तन आएको छ होइन, विकास पनि भएका छन्। तर भयो के भने आम नागरिकहरू आज के भन्छन् भने महँगी अचाक्ली छ, शिक्षा महँगी छ, स्वास्थ्य त्यति धेरै महँगो छ, बेरोजगार बढेको छ होइन, रोजगारीकै सिलसिलामा यहाँ दुःख गर्न छाडेर नागरिकहरू त्यही 40-50 हजार कमाउनका लागि लाखौँ रुपियाँ खर्च गरेर विदेशिएका छन्। नागरिकहरूलाई यो जुन अत्यावश्यक चिज छ नि, बेसिक निड्स, आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य र रोजगार, जुन संविधानले नै प्रत्याभूत गरेको छ, यसमा चाहिँ अलिकति नेतृत्वहरूको भूमिका चाहिँ अलिक कम भएको हो कि भन्ने हो कि?
मैले अघि भने नि अलिक चाहिँ के छ भने नभए होइन, भएको छ तर पुगेको छैन होइन। अब मान्छे चाहिँ के छ भने बेरोजगार धेरै छ अब काम गर्छु भन्दा पनि काम पाउँदैन। वास्तवमा यो एकदम चाहिँ तपाईँले भनेको हो। मैले अहिले भने अहिले उद्योगहरू हरेक चाहिँ के छ व्यापार व्यवसायहरू अहिले मन्दी भएछ। यो त यहाँ नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ किसिमबाट चाहिँ अहिले चाहिँ मन्दी भएको छ, क्राइसिस छ अहिले।
क्राइसिसको अवस्था आएको छ।
यो क्राइसिस चाहिँ हामीले बुझेर त्यसलाई चाहिँ के भने व्यवस्थापन गर्नुपर्नेछ। गाह्रो छ, तर भएको ठाउँमा त काम गर्नलाई सजिलो हुन्छ, व्यवस्थापन नभएको ठाउँमा बनाउनलाई गाह्रो छ नि। भन्दाखेरि चाहिँ के छ भने अब हामीले कहाँ कहाँ हामीले रोजगारी बनाउन सकिन्छ होइन, हामीले कहाँ कहाँ चाहिँ के छ भने त्योतिर हेर्नुपर्छ, रोजगारी बढाउनुतिर हेर्नु पऱ्यो होइन। किनभने विदेशमा गइरहेछ, वास्तवमा त्यो विदेशमा गर्नु राम्रो राम्रो क्वालिफाइड व्यक्तिहरू विदेशमा जानु राम्रो होइन। हुन त पहिला चाहिँ के भने विदेशमा जान पायो भने कति राम्रो सोच्छ, राम्रो रूपमा लिन्छ, तर अहिले चाहिँ भरभर्ती गइरहेछ। त्यो पहिला जानको लागि चाहिँ व्यवस्थापन गर्यो, अहिले त्यो विभिन्न देशले, विकसित देशले चाहिँ फेरि आह्वान पनि गर्यो, त्यो सुविधाहरू पनि दियो। त्यो के छ भने नेपालमा चाहिँ काम गर्दाखेरि चाहिँ के भने आज भोलि आज काम गरेर चाहिँ के छ भने आज खानलाई या चाहिँ परिवारलाई पाल्नलाई गाह्रो छ, सेवा सुविधाहरू कम छ। तर नेपालमा पनि काम गर्यो भने चाहिँ के छ भने भोकै पेट बस्नुपर्ने त छैन होइन। अब जानेले चाहिँ के छ भने लाखौँ रुपियाँ कमाइरहेछ होइन, जानेले चाहिँ के छ भने अब नजानेलाई चाहिँ के छ भने नपढेकोलाई चाहिँ के छ भने अब आफ्नो पेट पाल्न पनि गाह्रो छ। वास्तवमा जानेले त कमाइरहेछ नि, व्यापार व्यवसायबाट, विभिन्न कम्प्युटर माध्यमबाट, नेटबाट घरमा बसेर पनि युवाहरूले अहिले चाहिँ काम गरिरहेछ, विदेशको काम गरेर नेटबाट पनि बसेर कोठामा बसेर पनि कमाइरहेछ जानेले। र हामीले हेर्दाखेरि सर्वसाधारण सबै जुन अशिक्षित छन्, जुन गरिब मुनि रेखा मुनि छन्, उहाँहरूलाई पनि सबैले हुने किसिमबाट त्यो व्यवस्था हुनुपर्ने त्यो चाहिँ वास्तवमा गर्न सकिरहेको छैन। अब सरकारको क्यापासिटी जे छ त्यो अनुसार नै गर्ने हो, हाम्रो क्यापासिटी जे छ त्यो अनुसार नै हाम्रो रहनसहन व्यवहार हुन्छ होइन। वास्तवमा त्यो चाहिँ के छ भने यो विकसित देशमा जस्तो व्यवस्था भएको छैन। हाम्रो चाहिँ के छ विकासोन्मुख देशमा चाहिँ अलि यस्तै चाहिँ समस्याहरू आउँछ होइन, यस्तै असन्तुष्टहरू हुन्छ। तर के छ भने मात्र भयो के भने आएको सहयोगलाई इमान्दार साथ होस् भन्ने जनताको चाहना हो, भ्रष्टाचार नहोस् भन्ने हो होइन।
ओके, अब
अब यहाँ चाहिँ के छ भने बढी पैसा आयो, जब 46 सालपछि बहुदलीय व्यवस्था लोकतन्त्र आएपछि चाहिँ के छ भने बढी सहयोग आयो, प्रशस्त पैसा आयो। त्यो पैसामा इमान्दार साथ खर्च होस् भनेर चाहिँ के भने जनताको त्यो चाहना हो। असन्तुष्ट हुनुको कारण के भने चप्पल लाएर आएकोले घर बनायो, या काठमाडौँमा घरै बनाउनु पर्ने, आलिसानबाट चाहिँ बस्यो भन्ने कुराहरू चाहिँ के भने त्यो जनताले चाहिँ देखेपछि चाहिँ वास्तवमा असन्तुष्ट आयो। नेतृत्व गर्ने मान्छे, राजनीति गर्ने मान्छे एक स्टेप माथि, जनताभन्दा माथि उठेर हामी चाहिँ काम गर्नुपर्छ, त्यसमा हरेक त्याग गर्नुपर्छ। हामी राजनीतिक मान्छे बिहानदेखि बेलुकासम्म खट्छौँ र सबैको हामी निःशुल्क सेवा सुविधा गर्छौँ, हरेकलाई सहयोग गर्छौँ, हामी निःशुल्क गर्छौँ। र हामीले काम लिनु पऱ्यो भने त पे गरेर चिरेर पैसा चिरेर काम गर्नुपर्छ होइन। भन्दा किन भन्दाखेरि राजनीतिक भनेको सुपरम्यान हो, राजनीतिक व्यक्ति सुपरम्यान हुनुपर्छ। एक त जनताको इच्छा आकाङ्क्षा भन्दा भएको भन्दा पनि हामी छोडेर हामीले त्याग गर्न सक्नुपर्छ। त्यो त्याग भएन भने जनताको कुरा हो वास्तवमा।
ओके,
केही नेताहरू वास्तवमा सबै होइन, कयौँ मान्छे त्याग तपस्या गरेर चाहिँ के छ भने पदमा नसकेर बाहिर बसिरहेछ। जनताले के देख्यो भने त्यो 5-10% सत्तामा बस्ने पदमा बस्नेलाई मात्र देखिरहेछ। वास्तवमा पदमा नबसेर 90% भित्तामा पुगिरहेछ, गाउँ गाउँमा छन्, दुःख पाएका छन्, उहाँहरूको परिवार चाहिँ पाल्न सकिरहेछैन, उहाँहरूको शिक्षा स्वास्थ्य दिन सकिरहेछैन परिवारलाई, त्यो दुःख देखेको छैन। के छ भने 5-10% चाहिँ के भने जो सत्तामा बसेको छ, सरकारमा बसेको छ, त्यो व्यक्तिलाई हेरेर चाहिँ के छ भने जनताले एनालिसिस गर्दैछ। वास्तवमा त्यो होइन। तर चाहिँ के छ भने तिनीहरू 10% पनि राम्रो भइदिएको भए, 5-10% राम्रो काम गरिदिएको भए चाहिँ के छ भने जनता सन्तुष्ट हुन्थ्यो। त्यो वास्तवमा असन्तोष चाहिँ के छ भने अरू कुराको भन्दा नि नेतृत्व गर्ने व्यक्ति सत्तामा सरकारमा बस्ने राम्रो काम गरिदियोस्, इमान्दारता होस्, इमान्दार साथ काम गरोस् र जनताको भलाइको लागि काम गरोस् भनेर मात्र जनताको
यहाँ त स्थानीय तहको नेतृत्व पनि गरेको मान्छे स्थानीय तहमा कसरी अगाडि बढ्नु पर्थ्यो अहिले र कसरी गइरहेको छ र अपुग के छ, डेलिभरी दिन सकेको छ स्थानीय तहले? किनभने स्थानीय तह र प्रदेश तह के भन्छ भने केन्द्रले सरकारले हामीलाई अधिकारबाट वञ्चित गरिदिएको कारणले हामीले चाहिँ हाम्रो अधिकार प्रयोग गर्न पाएनौँ, हामीले जनताबाट निर्वाचित भइरहँदाखेरि हामीले प्रतिबद्धता चाहिँ पुरा गर्न पाएनौँ भन्ने ती जनप्रतिनिधिहरूको भनाइ छ। यसमा तपाईँको राय के छ, के लाग्छ?
यस्तो छ। अहिले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान आइसकेपछि स्थानीय सरकारको म आफू नगर प्रमुख हुँदाखेरि चाहिँ स्थानीय निकाय थियो। स्थानीय निकाय र स्थानीय सरकार भने आकाश जमिन फरक छ। सरकार र निकाय, हामी निकाय हुँदाखेरि नगर प्रमुख हुँदाखेरि मन्त्रालयले स्थानीय विकास मन्त्रालय बनेको ऐन नियमभित्र बसेर काम गर्नुपर्छ। नेपालभरिको एउटै नियम ऐन हुन्छ। र अहिले स्थानीय सरकार भनेको चाहिँ के छ भने घर दैलोको सरकार हो। जनताले छुन सक्ने, अनुभव गर्न सक्ने, सेवा सुविधा लिन सक्ने, आफै जान सक्ने सरकार हो स्थानीय सरकार भनेको। एकदम महत्त्वपूर्ण छ। अब यो चाहिँ के छ भने सरकार हुनासाथ चाहिँ के छ भने जिल्लामा रहेको झनै झनै 20वटा जति जिल्ला अफिसको अधिकारहरू स्थानीय सरकारमा छ। अब स्थानीय सरकारले आफ्नो सरकार आफ्नो एरियाभित्र आफ्नो पालिकाभित्र चाहिँ कस्तो ऐन नियम बनाउने आफै बनाउन सक्छ, होइन?
ओके।
स्थानीय सरकार भन्दाखेरि आफै चाहिँ के छ भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यो तिनवटा हुनासाथ चाहिँ सरकार हुन्छ। त्यो सरकार र तिनवटा सरकारहरू छन्, होइन? भन्दाखेरि स्थानीय सरकार मैले चाहिँ के छ भने अधिकार मात्र होइन कि त्यही हिसाबले बजेटहरू 20वटा अफिसमा जाने बजेटहरू चाहिँ के छ भने अहिले स्थानीय सरकारमा दिएछ। अहिले बजेटको भोल्युम पनि बढेछ, तर के छ भने पुगेको छैन। हामी चाहिँ के छ भने 20 वर्ष नेपाल नगरपालिका सङ्घमा बस्दाखेरि 20 वर्ष हामीले आन्दोलन गऱ्यौँ। स्थानीय सरकारका जनप्रतिनिधिहरूको टाउको फुटेछ, हात खुट्टा भाँचेछ। स्थानीय सरकार बनाउनलाई स्थानीय सरकार हुनुपर्छ, स्थानीय निकायले काम गर्न सक्दैन भनेर भन्दाखेरि अहिले चाहिँ के छ भने विकास निर्माण पनि अहिले प्रशस्त भएछ। वास्तवमा स्थानीय सरकार हुनासाथ बजेट पनि बढेछ, अधिकार पनि बढेछ, होइन?
तर त्यो हिनामिना बढी भयो भन्छन्।
भन्दाखेरि होइन हिनामिना अब मैले अघि भने नि बजेट चाहिँ के छ भने प्रशस्त हुँदाखेरि त्यहाँ चाहिँ के छ भने मान्छेले चाहिँ लोभ लालच बढ्दो रहेछ, होइन? त्यो स्वाभाविक हो, मानिस भनेको लोभी हो, हामी पापी हो। त्यो लोभलाई छोड्न सक्यो भने त्यो जनप्रतिनिधि सच्चा हुन्छ, होइन? ऊ चाहिँ के छ भने त्यसै पपुलर हुन्छ। ऊ चाहिँ के छ भने एकपल्ट जित्नलाई त सहिलो छ सबै, तर दुईपल्ट जित्यो भने त्यो सच्चा जनप्रतिनिधि हो। त्यसले राम्रो काम गरे प्रभाव पार्न सक्यो भने के भने त्यो जब चाहिँ एकपल्ट जो पनि जित्न सक्छ, त्यहाँ आफ्नो पार्टी बलियो भएर पनि जित्न सक्छ, होइन? भन्दाखेरि जब चाहिँ उसले चाहिँ 5 वर्ष कार्यकाल मैले अघि भने नि भन्नलाई सहिलो छ, विरोध गर्नलाई सहिलो छ, गुनासो गर्नलाई सहिलो छ, आफू गएर काम गर्नलाई कसरी गर्नुपर्छ भनेर चाहिँ के छ भने त्यो जे उनलाई चाहिँ के छ भने त्यो हेरिसकेपछि जनताले जे टु जे वाच लिन्छ, उसको व्यवहार रहनसहन लवाइ खवाइ सबै वाच लिन्छ। तर अहिले चाहिँ के छ भने गुनासो के आइरहेछ भने अलिकति स्थानीय सरकारमा पनि भ्रष्टाचार बढ्यो भनेर भनिरहेछ। त्यो बजेट बनासा अलिकति चाहिँ के छ भने चिरचिर व्यवस्थापन गर्न सक्यो भने त्यो कुराहरू आउँछन्। र अर्को कुरा चाहिँ के छ भने अहिले स्थानीय सरकार चाहिँ के छ भने एउटा मात्र राजा होइन, अब 753वटै राजा भयो भनेर पनि अहिले व्यापक आइरहेछ।
सबै राजा 53।
वास्तवमा म गाउँ गाउँमा गएँ, जिल्ला जिल्लामा केन्द्रीय प्रतिनिधि भएर गएँ, धेरैको गुनासो त्यही छ। हाम्रो पार्टीमा पनि मिटिङमा त्यो कुराहरू कसरी व्यवस्थापन गर्ने धेरै एक्सर्साइज भयो।
के भन्छन् ती जनप्रतिनिधि?
यो त्यसमा चाहिँ जनप्रतिनिधि चाहिँ के छ, जनप्रतिनिधि बिहानदेखि रातिसम्म खटै खटै छन्, व टाइममा खान पाउने, टाइममा सुत्नु पाउने लागिरहेछन्, हामी त्यसरी लागिरहेछौँ भनेर जनप्रतिनिधिको त्यो छ। र यता चाहिँ साथीहरूको जनताहरूको चाहिँ के छ भने सहयोग गर्ने साथीहरूको चाहिँ के छ भने सल्लाह गरेन, छलफल गरेन भन्ने कुरा छ, होइन? वास्तवमा चाहिँ के छ भने बिजी हुन्छ, जनप्रतिनिधिको एकदम बिजी हुन्छ। वास्तवमा कति कुराहरू गर्नुपर्ने गर्न सकेछ। अब जनप्रतिनिधिले के गर्नुपर्छ भने चाहिँ के छ भने म मेयर हुँदाखेरि मैले 5वटा आधार मानेर काम गरेँ। प्राविधिक, कानुनी, सामाजिक, प्रशासनिक, राजनीति। यो 5वटा आधार मानेर चाहिँ 5वटा सेक्टरका मान्छेहरू सबै मैले सर्वदलीय सर्वपक्षीय रूपमा बोलाएर उहाँहरूसँग छलफल गरेर हरेक कुरा चाहिँ मैले सर्वसम्मत निर्णय गरेँ। त्यति गर्न साथ चाहिँ के छ भने धेरै सन्तोष हुन्छ, किनभने हरेक कुराहरू चाहिँ के छ भने व्यक्ति व्यक्तिले सबैलाई भेट्न सक्दैन, सबै ठाउँमा जान सक्दैन। चुनावमा सबै लाग्छन्, सबै आउँछ, जनता पनि भोट लिन्छ भन्दाखेरि जब चुनाव पसिसकेपछि चाहिँ के छ भने सकिसकेपछि जनप्रतिनिधि चाहिँ घर घरमा जान सक्दैन। त्यही भएर चाहिँ के भने जनप्रतिनिधिले चाहिँ के छ भने टाइम टाइममा चाहिँ के छ भने हरेक चाहिँ के छ भने सर्वदलीय सर्वपक्षीहरू बोलाएर आफ्नो कार्यक्रमहरू गर्नुभन्दा पहिला र गरिसकेपछि कार्यक्रमहरूको जानकारी दिइरहनुपर्छ। त्यति दियो पनि हुन्छ। र यो सरकारहरूमा असन्तुष्ट आउनुको कारण, जनता असन्तुष्ट आउनुको कारण पनि जो सरकार चाहिँ सत्ता नेता चाहिँ सत्तामा बस्दाखेरि एउटा कुरा गर्ने अनि बाहिर जान साथ अर्को कुरा गर्ने, जनतालाई भ्रम पर्छ, होइन? अहिलेको चाहिँ सञ्चार माध्यम छ, अहिले त मोबाइल छ सबैको हातमा, सबै कुरा आउँछ, फेरि केही भयो नभएको कुरा आउँछ, होइन? कुरो र कुरो जतालाई पनि हुन्छ नि। भन्दाखेरि यो अलिक चाहिँ के छ भने सत्तामा बस्दा एउटा कुरा गर्ने, सत्ता बाहिर बस्दा अर्को कुरा गर्ने, अर्को चाहिँ के छ भने बिहानै एउटा कुरा गर्ने नेताले, बेलुका एउटा अर्को कुरा गर्ने, त्यस्तो गर्दाखेरि मान्छे जनतामा भ्रम परेछ। त्यसमा पनि वास्तवमा असन्तुष्ट आएछ। र त्यसको लागि मैले चाहिँ के छ भने सत्तापक्षले जहिले पनि प्रतिपक्षलाई समेटेर टाइम टाइममा बोलाएर हरेक कुरा म्यासेज दिनुपर्छ। हामी यस्तो गर्न लागेका छौँ, तपाईँहरूको के छ राय सल्लाह छ, गरिसकेपछि हामीले यसरी गरेको छौँ, तपाईँहरूले सल्लाह अनुसार भएछ कि छैन, इन्ट्रेक्सन चाहिँ गर्नुपर्छ।
इन्टरेक्ट चाहिँ हुनु पर्यो।
जब सत्तापक्षले बढी विपक्षीलाई बोलाएर इन्ट्रेक्सन गर्न सक्छ, जति गर्न सक्यो त्यति चाहिँ के छ भने न्यूनीकरण हुन्छ। प्रतिपक्षलाई के हुन्छ भने ए हामीलाई बोलाएको छ है, सत्तापक्षले बोलाउन आएको, प्रधानमन्त्रीले बोलाउन आएको, आफ्नो मन्त्रालयले बोलाउन आएको चाहिँ के छ भने उहाँहरू चाहिँ कमसेकम उहाँहरूको रिस राग वेग कम हुन्छ। त्यसपछि चाहिँ के भने सत्तापक्षलाई काम गर्नलाई सजिलो छ। मैले नगरपालिका बस्दा त्यसरी गरेँ होइन।
ओके।
अब चाहिँ के छ भने अहिले जनप्रतिनिधिले चाहिँ के छ भने अलिकति पावर बढ्दाखेरि आफ्नो अहमता पनि बढ्दो रहेछ कि, कति कुरा अहमता बढ्छ, त्यसले गर्दाखेरि मान्छेले जनताको गुनासो हुन्छ। कति कुराहरू चाहिँ तिमीले गर्दा गर्दै पनि के छ भने त्यो आउँछ। वास्तव गुनासो आउनु स्वाभाविक हो, आउँछन्, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। र अहिले चाहिँ के छ भने अधिकारहरू बढेछ, बजेट पनि बढेछ। त्यसले गर्दाखेरि चाहिँ के छ भने अब अलिकति चाहिँ वास्तवमा सेवा सुविधा म्याक्सिमम् अहिले चाहिँ नगरपालिकाले गाउँपालिकाले गर्ने कामहरू अहिले वडाले गरेछ। त्यो त सेवा सुविधा हरेक मेयरले गर्ने अधिकारहरू अहिले वडामा छ। कति सहिलो भयो भन्दाखेरि अहिले चाहिँ के छ भने जनताले चाहिँ के छ भने स्थानीय सरकारलाई बढीभन्दा बढी अझ अधिकार दिनुपर्छ। हाम्रो पनि सोच अहिलेसम्म चाहिँ के छ भने अझ चाहिँ पुगेको छैन। स्थानीय सरकार भने सबैले हेर्न सक्ने, छुन सक्ने, अनुभव गर्न सक्ने, जान सक्ने, तर प्रदेशमा त जान सक्दैन र केन्द्रमा पनि जान सक्दैन। र अर्को एउटा चाहिँ के छ भने प्रदेश चिन्त सरकार भयो, मानिसमा चाहिँ के भने केन्द्रीय सरकार र स्थानीय सरकार मात्र भए पुग्छ, किन यो प्रदेश चाहियो भन्ने कुरा छ।
स्थानीय
र केन्द्रले सबै ठाउँमा हेर्न सक्दैन र स्थानीयले चाहिँ के छ भने पालिकाले पनि के छ भने आफ्नो एरिया मात्र हेर्ने हुन्छ। कहिले कहिले कस्तो भने 6-7 वटा जिल्लाको एउटै प्रोग्राम ल्याउन सक्नु पर्ने हुन्छ, 3-4 वटाको एउटै कार्यक्रम ल्याउनु पर्ने हुन्छ, उपत्यकाभरि चाहिँ के छ भने एउटै कार्यक्रम ल्याउनु पर्ने सक्छ। त्यस्तो बेला चाहिँ के छ भने केन्द्रले हेरिरहन सक्दैन, गाह्रो हुन्छ। वास्तवमा यो चिन्ता सरकार सङ्घीयता ल्याएको केन्द्रले ठुल्ठुलो काम हेर्ने, मझौला खालको प्रदेशले हेर्ने र तलको चाहिँ सानो सानो काम चाहिँ के भने स्थानीय सरकारले हेर्ने, सेवा सुविधा गर्ने भनेर यो ल्याएको।
स्थानीयले।
तर असन्तुष्ट कहाँ आयो भन्दाखेरि प्रदेश सरकारले काम गर्न सकेन, किनभने अधिकार उसलाई दिएछैन। संविधानले व्यवस्था गर्यो तर केन्द्रीय सरकारले प्रदेशलाई अधिकार दिएन होइन।
ओके।
सयौँवटा ऐन नियम बनाउनु पर्छ। त्यो चाहिँ के छ भने 74को जुन चाहिँ 62-63को आन्दोलन सक्नासाथ होइन, 72को संविधानले व्यवस्था गर्नासाथ त्यो व्यवस्था अनुसार चाहिँ 74मा चुनाव हुनासाथ चाहिँ जब चाहिँ के छ भने दुईवटा ठुल्ठुलो पार्टी मिल्यो भन्दाखेरि चाहिँ के छ भने माओवादी र एमाले मिलेर चाहिँ झन्डै झन्डै दुई चाहिँ सरकार आयो। त्यो दुई चाहिँ सरकारले पत्ताभर संविधानमा भएअनुसार चाहिँ ऐन नियम बनाउनु पर्ने, ऐन बनाउनु पर्ने। त्यो ऐन बनाउन छोडेर उहाँहरू चाहिँ के भने आफै पार्टीभित्र द्वन्द्व भयो। त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ के भने ऐन नियम बनाउन सकेन र चाहिँ प्रदेश जति बलियो हुनुपर्ने, जति अधिकार प्राप्त हुनुपर्ने त्यो भएन। त्यो ढिला भयो। त्यो 5 वर्ष नभएपछि चाहिँ के भने त्यो ढिलाले गर्दाखेरि यो किन चाहियो प्रदेश सरकार, यो भत्ता खुवाउनलाई, तलब खुवाउनलाई, हाम्रो सरकारले हाम्रो राज्यले धान्न सक्छ, हाम्रो नेपालले धान्न सक्छ भन्ने कुराहरू जनतामा के लाग्यो, त्यो चाहिँदैन भनेर। वास्तवमा चाहिँ के भने प्रदेश पनि आवश्यक छ, नभएन। तर के छ भने अलिकति सङ्ख्या बढायो होइन, सांसदहरू बढ्यो, मन्त्रीहरू पनि बढाउन थाल्यो, अनि आफैले चाहिँ के छ भने मन्त्री मन्त्रालय फुटाउने, फेरि आफैले घटाउने, त्यस्तो चाहिँ के छ भने यो त्यस्तो गर्नु।
अधिकार कम थियो।
संविधानले जे व्यवस्था गरेछ त्यो अनुसार चाहिँ के भने घरभर गर्नु हुँदैन। वास्तवमा बिचमा आएर आफैले आफैलाई चाहिँ व्यवस्थापन गर्नुको लागि, अलिकति आफैलाई सजिलो पार्नुको लागि त्यसरी चाहिँ मन्त्रालय बढाउने घटाउने गर्नु हुँदैन। त्यो संविधान संशोधन गर्दाखेरि जति राख्ने हो, जुन ऐन नियम र संविधानमा जितेर आएको हो त्यो 5 वर्ष चाहिँ जतिको लागि जिते हो त्यतिको लागि चाहिँ के छ भने त्यही ऐन नियम र संविधानमा बसेर काम गर्नुपर्छ। यो मनपरी चाहिँ मन्त्रालय घटाउने, मन्त्री बढाउने, यसले गर्दाखेरि के पनि के भने जनता असन्तोष आयो वास्तवमा।
यो प्रदेशमा अलिकति चाहिँ प्रश्नहरू उठिरहेछ, खडा भइरहेको छ।
यस्तो कामहरू गर्नु।
केन्द्र सरकारले यहाँले भने जस्तो अलिकति अधिकार दिन पनि सङ्कुचन गरिरहेको अवस्था छ। प्रदेश सरकार, प्रदेश तह साँच्चै आवश्यकता हो र मदनजी? जस्तो केन्द्र सरकार र स्थानीय सरकार यहाँले भने जस्तो अलिकति बढी यसलाई चाहिँ मोबिलाइज गरेर बढी यसलाई चाहिँ एट्र्याक्टिभ बनाएर प्रदेश सरकार चाहिँ हाम्रो जस्तो देशलाई अलिकति बढी भएको, यसलाई अलि आवश्यकता नभएको जस्तो, यसलाई हटाइदिए पनि त्यति धेरै फरक नपर्ने हो कि भन्ने आम चासो पनि छ, जनताको धारणा पनि त्यही छ। यसलाई के बुझ्नुहुन्छ?
मैले भने नि 7वटा प्रदेशको एउटै नियम केन्द्रीय सरकारले बनाउँदाखेरि एउटै नियम बनाउनु पर्यो, होइन? सुदूरपश्चिमको एउटै आफ्नै किसिमको ढाँचा छ, त्यहाँको रहनसहन व्यवहार छुट्टै छ। कर्णालीको भौगोलिक अवस्था आफ्नै किसिमको छ। बागमती प्रदेश बनायो, यो चाहिँ के छ भने नेपालको भौगोलिक अवस्था होइन, जनजीवन फरक फरक छ नि। त्यो फरक फरकमा चाहिँ के छ भने सानो सानो 753वटामा यही नियम बनाएर चाहिँ समस्या हुनसक्छ कहिले। एउटा कर्णाली प्रदेशको छुट्टै यही नियम बनायो, कर्णाली प्रदेशले त बनाउनु पायो नि, तर के छ भने केन्द्रले बनाउँदाखेरि 7वटा प्रदेशको एउटै नियम हुन्छ, त्यसले पनि अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ वास्तवमा चाहिँ प्रदेश स्थापना गरेको, प्रदेशले चाहिँ आफ्नै ठाउँको विकास गरोस्, आफ्नै ठाउँको चाहिँ शान्ति सुरक्षा हेरोस्, आफ्नै ठाउँको चाहिँ के भने सानो सानो जलविद्युत हेरोस्, होइन, र त्यहाँको पूर्वाधार तयार गर्नु के के छ आफै हेर्नुहोस् भन्दा केन्द्रले हेर्दाखेरि नेपालभरिले हेर्दाखेरि कहिले कहिले नमिल्नुपर्छ। त्यसको लागि चाहिँ वास्तवमा व्यवस्था गरेको हो। तर चाहिँ के भने मैले अघि भने नि यो 5 वर्ष दुई तिहाई लगभग आइसकेको सरकारले यही नियम दिएको धेरै कुराहरू चाहिँ के भने प्रदेशले विकासका कुराहरू भयो, त्यहाँको सेवा सुविधाका कुरा भयो, सुरक्षाको कुरा भयो, होइन, स्वास्थ्य शिक्षाको कुरा भयो, त्यस्ता चाहिँ के छ भने धेरै कुरा, जस्तै स्वास्थ्य बिमा एउटा आउँदाखेरि चाहिँ धेरै सन्तोष छ नि, मान्छे खुसी छन् नि। त्यो स्वास्थ्य बिमा 2008 मा म कोरिया जाँदाखेरि मागेर ल्याएको, 2011मा चाहिँ नेपाल कोरिया र कैलालीको टिकापुरको एउटा सरकारी हस्पिटलमा लागू भयो। त्यो वास्तवमा लागू गर्दाखेरि गाह्रो थियो, हामी पाइलट प्रोजेक्टमा। त्यसपछि हामीले स्वास्थ्य मन्त्रालय जोड्नुपर्छ, सबैलाई चाहिन्छ भनेर मागेर ल्याएको। वास्तवमा उहाँहरूले दुईवटा हस्पिटल मात्र गर्नु खोजेको थियो, यो सबै जनतालाई चाहिन्छ, सबै हस्पिटललाई लागू गर्नुपर्छ भनिसकेपछि उहाँहरू खुसी भएर ल्याउनु भयो। र यो चाहिँ जब चाहिँ स्वास्थ्य मन्त्रालयमा राखिरहेको थिएँ, त्यो बनाइरहेको थियो, गगनले लागू गर्न साथ धेरै व्यापकता आएको थियो। पहिले चाहिँ व्यापकता आएको थिएन, होइन? व्यापकता आउन साथ वास्तवमा यस्तै कुराहरू अहिले 1 लाखको सुविधा छ, अहिले 5 लाख गर्ने भनेर स्वास्थ्य मन्त्रीले गरेछ, होइन? अब चाहिँ क्यान्सर हस्पिटलको एउटा दुईवटा हस्पिटलमा दुईवटा मात्र थियो, चितवन र चाहिँ भक्तपुरमा, यसलाई चाहिँ 7वटा प्रदेशमा लाने भनेर व्यवस्थापन गरेछ, सुरु पनि गरेछ, सानो सानो भए पनि। यस्तो चाहिँ के छ भने सेवा सुविधाहरू विस्तार गर्नु, जहाँ कि चाहिँ के छ भने जुन जुन प्रदेश हो त्यही प्रदेशमा व्यवस्थापन गर्न सक्यो भने यो वास्तवमा अहिले त्यहीँ रोजगारी स्थापना गर्न सक्यौँ भने अलिकति चाहिँ के छ भने यो काठमाडौँ जस्तै अहिले विकृति भयो नि, विसङ्गतिबाट अव्यवस्थित रूपमा सहर बढिरहेछ नि, वास्तवमा एकदम गलत भयो नि।
यहाँ त विभिन्न जिल्लामा जानुहुन्छ, त्यहाँका नेता कार्यकर्ताहरूलाई भेट्नुहुन्छ, प्रत्यक्ष रूपमा भेट्नुहुन्छ, के छ तिनीहरूको भनाइ, उहाँहरूको भनाइ के छ नेतृत्वहरूप्रति, अहिलेका चाहिँ सरकार सञ्चालनप्रति के पाउनुहुन्छ उहाँहरूको अनुभव, तपाईँले के पाउनुभयो टाढा टाढा ती दुर्गम क्षेत्रमा तपाईँले देखेको प्रत्यक्ष?
अब हाम्रो चाहिँ के भने तराई पार हिमाल छ, होइन, भौगोलिक बनावट चाहिँ अब हिमाली क्षेत्रमा एकदम हुन त अब बाटोहरू त बनेछ, मान्छेले परिकल्पना गरेको छैन, तर बाटो बन्ला, बाटो गाडी आउला भनेर सोचेकै छैन।
भौगोलिक बनावट,
म डोल्पा गएँ, डोल्पा म चाहिँ के छ भने एक दिन गएँ म नेपालगञ्ज, पानी पऱ्यो 11 गते ठुलो पानी परेको बेलामा यहाँ बाढी आउँदाखेरि म चाहिँ नेपालगञ्जमा थिएँ, त्यसलाई प्लेन उडेन जानु पाएन। पछि चाहिँ के छ भने सुर्खेत गएँ, सुर्खेतबाट म चाहिँ के छ भने जाजरकोट गाडीबाट जाजरकोट हुँदै डोल्पा गएँ, जाजरकोटमा दुई दिन बसेँ। तर त्यस्तो पहाडमा त्यस्तो डेन्जर एरियामा पनि बाटो बनेर चाहिँ के छ भने गाडी चलिरहेछ। उहाँहरूलाई मैले सोद्धाखेरि त्यो हामीले चाहिँ सपनै मैले सोचेको छैन गाडी आउला भनेर, बाटो बन्ला भनेर, त बन्यो नि, त्यहाँ त बाटो त बन्यो नि।
त्यहाँका मानिस
तर चाहिँ के छ भने डोल्पामा कहीँ कतै पनि पिच छैन र भर्खर चाहिँ त्रिपुरा सुन्दरी मन्दिरमा जाने बाटो एउटा पिच भइरहेछ। म जाँदाखेरि 2-3 दिन मात्र पिच भएको। र सदरमुकाममा चाहिँ दुनेमा पनि चाहिँ के छ भने अलिकति यो त्यहाँभन्दा पनि यो एयरपोर्टमा अलिअलि पिच भइरहेछ, भर्खरै सुरु भएछ। भन्दाखेरि बाटो त ठुलो बनेछ, त्यत्रो भेरी खोलामा चाहिँ ठुलो खोलामा चाहिँ पुरै पुल बनिसकेको छ, हेर्नुहोस् त्यत्रो पुल बनिसकेको छ। भन्दाखेरि अब ग्राभलिङ छ, कति बाटो छ, तर त एक दिन त पिच हुन्छ। अहिले गाडी चाहिँ के भने बताले नै गाडी भने अहिले चाहिँ के छ भने काठमाडौँबाट चाहिँ 11वटा गाडी चल्छ, दिनको एउटा गाडी जान्छ।
आज 11 बजे छुटेपछि भोलि बेलुकासम्म पुग्छ भन्दाखेरि त्यस्तो ठाउँ पनि गाडी जान थालेछ। अब बिचबिचमा चाहिँ त्यो पानी आइरहेछ, सानो सानो खोलाहरू छन्, त्यहाँ चाहिँ पुल गर्न बाँकी छ। अब एउटा बर्सातमा एउटा पानी आउन साथ, बाहिर आउन साथ त्यो गाडी चल्दैन, फेरि त्यो समस्या छ भन्दाखेरि अब विकास नभएको पनि होइन। हुन त अब कर्णालीमा त धेरै दुर्गम छ, विकट छ।
छ छ।
एउटा गाउँमा जानलाई 4-5 दिन हिँड्नुपर्छ। म चाहिँ गएँ, त्यहाँ 4वटा गाउँपालिका जानै सक्ने अवस्था छैन अहिले पनि।
अहिले पनि।
अहिले चाहिँ के छ भने, तर चाहिँ के छ भने चाइनाबाट पनि बाटो बन्दैछ र माथि नेपालबाट पनि बाटो बनिसकेको छ, यताबाट दुनियाँसम्म पुगेछ। अब बिचमा चाहिँ के भने 45 किलोमिटर जति बाटो छ। त्यो बाटो अलिकति गाह्रो रहेछ, अलिकति चाहिँ डेन्जर एरिया छ। त्यो चाहिँ के भने 45 किलोमिटर जति बाटो बन्यो भन्दा चाहिँ के छ भने चाइना हामी सिधा जान सक्छौँ गाडीबाट भन्दाखेरि नभए धेरै कुराहरू चाहिँ के छ भने हाम्रो इन्डिया र चाइना जोड्ने बाटोहरू पनि बनेको छ र दुर्गम क्षेत्रमा जो चाहिँ सोच्दै नसकेको ठाउँमा पनि चाहिँ बाटाघाटा पुगेछ। सबभन्दा ठुलो बाटै हो विकासको मेन पूर्वाधार होइन। र चाहिँ के छ भने विकास चाहिँ पूर्वाधार भएछ, तर पूर्वाधार तयार छ, हस्टेलहरू बनेछ, स्कुलहरू बनेछ होइन। तर चाहिँ के छ भने जनता किन खुसी भयो भने त्यो मात्र विकास होइन। विकास भने भौतिक पूर्वाधार मात्रै, मानसिक विकास हो होइन। मानिस चाहिँ इमान्दार हुनु पर्यो। अलिकति विकास साथसाथै यो डेभलपमेन्ट सँगसँगै चाहिँ असन्तुष्ट चाहिँ के छ मान्छेमा अलिकति नैतिकता ह्रास हुने, नैतिकवान असल नागरिक तयार हुनु पर्यो भनेर जनताको त यहाँ असल भएन। यहाँ चाहिँ के छ भने खुराफाती गर्ने होइन, लोभ लालच चाहिँ बढ्न थालेछ। वास्तवमा पैसा भयो भने सबै हुन्छ भन्ने जस्तो सोच, वास्तवमा पैसा सबै कुरा होइन, पैसा नभएको हुँदैन, तर पैसा सबै कुरा होइन।
ओके।
यहाँ पैसै सबै, पैसा भए जे पनि हुन्छ भनेर लोभ लालच बढ्न थाल्यो। त्यो भयो के भने अब गाउँ गाउँबाट आएको मान्छे, गाउँ गाउँबाट आएको नेता चप्पल लगाएर आउने मान्छेले अब घर बनाउन थाल्यो, हाइफाई गर्न थाल्यो होइन। यसले गर्दाखेरि के छ भने मान्छेहरूमा चाहिँ असन्तोष, सबै त त्यो गर्नु भन्नु सकेन, 5-10% भयो होला, तर चाहिँ के छ भने 75% 80% मान्छे चाहिँ त्यो दाँजोमा पुग्न सकेको छैन। त चेन्ज भएछ, नभए होइन। फेरि मोटरसाइकल साइकल चढ्न सक्नेले गाडी चलिरहेछ, 10-15 वर्षमा डेभलप त गरेछ, तर त्यो मात्र होइन होइन। अलिक चाहिँ के छ भने रोजगारी मान्छेले चाहिँ गर्नेले पाइरहेछ, अब गर्न चाहेर पनि पाइरहेछ, सर्वसाधारण जनताले गर्न हुँदैन।
अब मैले अब कार्यक्रम अब अलिकति विषयवस्तु बदलेँ।
र
अहिले राष्ट्रिय राजनीतिको चर्चाको विषय बनेको छ सहकारी ठगी प्रकरण।
हजुर,
यसले राजनीतिलाई नै तताएको छ। सिलसिलामा विभिन्न व्यक्तिहरू जेल चलन भएका छन्, कतिपयलाई अहिले अनुसन्धानको क्रम जारी रहेको छ र यसै विषयमा लिएर पूर्व गृहमन्त्री राष्ट्रपति सभापति रवि लामिछाने पनि हिरासतमा हुनुहुन्छ। उहाँलाई केही दिन अगाडि 5 दिनको लागि थप गरिएको छ म्याद। सहकारी ठगीमा झन्डै झन्डै 87 अर्ब रकम सहकारी पीडितको रकम डुबेको छ। सरकार छानबिनको यो सम्म आइपुगेको छ, पीडितहरू रकम फिर्ताको पर्खाइमा बसेका छन्। यहाँको नजरमा सरकारले सहकारी पीडितलाई जुन किसिमले अगाडि बढाउनु पर्थ्यो रकम फिर्ता गर्नका लागि, यो गरिरहेको कामलाई यहाँले कसरी हेर्नु भएको छ?
यो वास्तवमा यो सहकारी अत्यन्त राम्रो सोचले चाहिँ वास्तवमा आएको हो। यो वास्तवमा यो हामीलाई समाजवादको कुराहरू पढाउँथ्यो, लोकतान्त्रिक समाजवाद। हाम्रो नेताहरू हामीले किताबहरू हेर्दाखेरि वास्तवमा साँच्चै भन्यो भने सहकारीमा लोकतान्त्रिक समाजवाद चाहिँ सहकारीभित्र छ। सानो सानो पुँजी जम्मा गरेर आफूलाई कहीँ कतै आपद विपद पर्दाखेरि हामीले लिएर चाहिँ काम गर्न सक्ने सानो सानो कुटीर उद्योगहरू र कहीँ आपद विपद पऱ्यो भने चाहिँ के छ भने तुरन्तै 50-60 हजार 1 लाख रुपियाँ लिन सकिन्छ होइन। एकदम राम्रो हिसाबले स्थापना गरेको। तर चाहिँ के छ भने केही जाने बुझेका यो वास्तवमा चाहिँ के भने यो सब बिगार्ने चाहिँ के छ भने नजानेकोले होइन, किसानहरूले होइन, मजदुरले होइन, होइन, बिचौलियाहरू बढी अलि जानेको खुरापाती गर्न पनि जान्छ त्यो होइन।
बिचौलियाहरूले।
खुरापाती गर्नेले चाहिँ बिगारे, वास्तवमा मिसयुज गर्छ। सहकारीको नीति नियम अनुसार चाहिँ जे गर्नु पर्ने त्यसको विपरीत चाहिँ के छ भने गरिदियो होइन। वास्तवमा अलि सुरुमै चाहिँ कन्ट्रोल गर्न सकेको भए राम्रो हुन्थ्यो। त्यो थाहा पाएन मान्छेले चाहिँ के छ भने त्यो चाहिँ के छ भने सहकारी सम्बन्धमा राम्रो गरेर होला भनेर राज्यले पनि त्यही सोचिरहेछ। त्यो वास्तवमा अलिअलि कमी कमजोर आउन साथ त्यसै बेला समस्या समाधान, त्यतितिर छानबिन, त्यसै बेला कन्ट्रोल गर्न खोज्यो भए सहिलो हुने। अब धेरै बिग्रियो होइन, धेरैको पैसा फसेछ, त्यत्रो पैसा त्यत्रो जनता।
वो जनता चाहिँ के छ भने तरकारी बेचेर, मकै पोलेर, हैन, चिया बेचेर यसरी चाहिँ के छ भने जोगाएको पैसा, जम्मा गरेको पैसा यो चाहिँ के छ भने अन्त लगानी गरेर चाहिँ भाग दिँदाखेरि हैन विकृति चाहिँ के भने निकै ठुलो यो समस्या हो।
जोगाएको पैसा,
अब अघि भने नि मैले यही सबै कुराहरू यही नियम बाहिर गएर कोही पनि काम गरेन, यही नियमभित्र काम गर्नुपर्ने हुन्छ। यो वास्तवमा चाहिँ के छ भने यो यही नियमले कहाँसम्म दिन्छ बिचौलियाहरूको लाई चाहिँ के छ भने हुन त समात्नु त समाते छ, धेरै जेल पनि गएछ, झनै झनै 600-700 मान्छेहरूले सहकारी ठगीमा पनि अनुसन्धान पनि छन्, कति जेल पनि गइसकेको छ।
अनुसन्धानको घेरामा छन्, कतिपय जेल चलन भएका छन्। ओहो,
र यसलाई चाहिँ के छ भने त्योभन्दा पनि त्यो त ठिकै छ, गर्नु स्वाभाविक हो, त्यो गर्नै पनि पर्छ, त्यो नगरिकन अरू नै। अब चाहिँ के छ भने तिनीहरूको सम्पत्ति के कस्तो छ सहकारी, होइन, त्यो सम्पत्तिलाई चाहिँ के छ भने बेचेर भए पनि ठगीहरूको सम्पत्तिहरू कहाँ कहाँ लगानी गरेर त्यो बेचेर भए पनि तत्काल चाहिँ के छ भने जनतालाई चाहिँ दिनु पर्यो।
ठगीहरूको सरकारले लिनु पर्यो। ओके,
त्यो समस्याग्रस्त सहकारीहरूको हेरेर सबै त हेर्न सक्दैन होला, सबै हेर्न पाएको छैन होला, होइन, सबैमा अलिअलि समस्या होला, तर ठुल्ठुलो समस्या भएको चाहिँ के छ भने त्यसमा सम्पत्तिहरू अब त्यो बेच्नलाई चाहिँ यही नियम बनाउनु पर्छ, के के गर्नुपर्छ त्यो सबै गरेर चाहिँ के छ भने जुन चाहिँ फसिरहेको, जुन समस्या परिरहेका जनताहरूको चाहिँ दुःख सुख सबै गरेर चाहिँ जम्मा गरेको पैसा चाहिँ के छ भने त्यो प्रतिशतको आधारमा एकैपल्ट सबै तिर्न नसक्ला, कमसेकम चाहिँ उनीहरूको घर व्यवहार चल्ने, होइन, पढ्न छोराछोरीलाई पढाउन सक्ने बाटाहरूमा चाहिँ के भने क्रमबद्ध रूपमा किस्ताबन्दीमा सकिन्छ कि या एकैपल्ट सक्यो भने सबभन्दा राम्रो। त्यतातिर चाहिँ राज्यले चाहिँ ध्यान दिनुपर्छ।
अहिले रवि लामिछानेको जुन पक्राउलाई अहिले यहाँ अनुसन्धान गरिरहेको छ, एउटा गृहमन्त्री होइन चाहिँ संसदको चौथो ठुलो दलको सभापति, उहाँलाई अहिले ठगी प्रकरणमा जसरी राज्यले प्रहरी प्रशासनले जसरी गरिरहेको छ, यो ठिक हो यहाँलाई लाग्छ ठिक? किनभने उहाँमाथि यति धेरै उहाँ गर्नुपर्ने आवश्यकता, उहाँ भागेर जाने, उहाँ अन्तै उ गर्नुपर्ने त्यस्तो व्यक्ति हो र भन्ने प्रश्न छ क्या हाम्रो नागरिक।
हुने एउटा त के छ भने अब ऊ गृहमन्त्री भएर चर्चामा आइरहेछ बढी, होइन, वास्तवमा सहकारी ठगीमा त धेरै छन्, अब उसलाई ठग पनि भनेको छैन वास्तवमा अहिलेसम्म, अहिले त अनुसन्धानमै छन्। यो वास्तवमा अनुसन्धान रवि लामिछानेलाई मात्र अरूलाई पनि गइरहेछ। रवि लामिछानेको पनि अनुसन्धान चाहिँ अहिलेदेखि कुरो उठेन, 2 वर्ष अगाडि कुरो उठेको, भर्खर उसको सुरुवात भयो, होइन। त्यही भएर राज्यले चाहिँ कसैले भन्दैमा हल्लाको भरमा गरेन। रवि लामिछानेले नै चाहिँ के छ भने छानबिन बनाऊ भनेर उहाँ पनि राजी भएर चाहिँ के भने संसदीय समिति बनायो। संसदीय समितिले चाहिँ के छ भने उसलाई पनि छानबिन गर्नुपर्छ भनेर ऊ लगायत थुप्रैको नाम दिएछ, छानबिन गर्नुपर्छ भनेर चाहिँ उसको पार्टीका प्रतिनिधिले पनि त्यो साइन गरेछ, होइन, छानबिन गर्ने भनेर छ। त्यो छानबिन चाहिँ के छ भने गर्ने भनेर संसदीय समितिकोबाट निर्णय गरेर क्याबिनेटबाट पास भइसकेपछि चाहिँ के छ भने त्यो गृहमन्त्रीले त्यो अनुसार चाहिँ छानबिन गरायो। वास्तवमा छानबिनमा रवि लामिछाने मात्र, अरू चाहिँ धेरै रहेछ, होइन, कोही भागिरहेछ, कोही समात्दै छन्, कति जेलमा छन्, र त्यसमा चाहिँ के छ भने छानबिन मात्र गरे हो। अहिले छानबिन गरेको भए धेरै बोल्नु पनि राम्रो होइन वास्तवमा, अदालतलाई प्रभाव पर्ने गरी उसले एउटा छानबिन गर्छ, होइन। मलाई लाग्छ कि छानबिन गर्दाखेरि धेरै कुराहरू हामीले थाहा नपाएको आउन सक्छ। अनुसन्धान भनेको के कुरा हो त्यो गहिरिएर जान्छ, धेरै कुराहरू नयाँ नयाँ कुरा पनि आउन सक्छ। अहिले बाहिर पत्र पत्रिकामा आइरहेछ नयाँ नयाँ कुराहरू, तर के छ भने अहिले हामी धेरै बोल्नु यसमा छानबिन गरेर त्यसमा चाहिँ के छ भने प्रहरीले एउटा सरकारी वकिल मार्फत चाहिँ के छ भने अदालतमा पेस गर्छ। त्यो पेस भइसकेपछि चाहिँ के छ भने उसमा केही कमी कमजोर छैन भने चाहिँ अदालतले उसलाई सफाइ दिन्छ।
ओके
त्यो कमी कमजोर छ भने उसलाई चाहिँ के छ भने त्यो चाहिँ के छ भने जेलमा जान्छ भन्दाखेरि त्यो चाहिँ के छ भने हामीले अब केही समय हामीले 5-6 दिन अब 7-8 दिन मात्र बाँकी छ, होइन। त्यस बेला चाहिँ अदालतमा पेस गरेपछि अदालतले एउटा निष्कर्ष दिन्छ। त्यो अदालतको निर्णय कानुनी राज्य लोकतन्त्रमा हामीले धैर्यता साथ हामी चाहिँ बस्नुपर्छ। त्यो निर्णय अब छिटै आउँछ होला, त्यसमा चाहिँ हामीले त्यो अनुसन्धान हामीले प्रभाव पर्ने गरी मेरो विचारमा कुनै पनि नेता कुनै पनि मान्छेले बोल्नु हुँदैन जस्तो लाग्छ।
ओके, कार्यक्रमको अन्तिममा मदनजी, जस्तो अहिले ओली नेतृत्वको सरकार छ, काङ्ग्रेसको समर्थनमा ओली नेतृत्वको सरकार छ, अबको 12-13 महिनापछि शेरबहादुर देउवालाई म सत्ता हस्तान्तरण गर्छु भनेर पटक पटक ओलीले भन्नुभएको छ र काङ्ग्रेस त्यसैको पर्खाइमा छ।
केपी ओलीले सहजै रूपमा नेपाली कांग्रेसले सत्ता हस्तान्तरण गर्ला भन्ने आधार के, विश्वास के?
अनि यस्तो छ, अहिले केपी ओलीको नेतृत्वमा सरकार छ, नेपाली कांग्रेसले पूर्ण रूपमा सहयोग गरेको छ
इमान्दारिताका साथ,
इमान्दारीका साथ।
ओके,
र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि कङ्ग्रेसले चाहिँ पूर्ण रूपमा सहयोग गरेको छ। अब त विश्वास हो नि, अब यहाँ लेखेर हुँदैन होइन, तर अहिले केपी ओलीले प्रत्येक टाइममा चाहिँ उहाँले हरेक ठाउँमा बोल्दाखेरि उहाँले म चाहिँ 18 महिना चलाउँछु, त्यसपछि चाहिँ 18 महिनापछि 2 वर्ष चलाउँछु, 18 महिनापछि चाहिँ के छ भने म चाहिँ कङ्ग्रेसको शेरबहादुर देउवालाई प्रधानमन्त्री छोडिदिन्छु, हस्तान्तरण गरिदिन्छु भनेर भनिरहेछ।
काङ्ग्रेस विश्वासिलो पार्टी।
अब त्यसो भए विश्वास गर्नु कसरी विश्वास भएन चल्छ नि, विश्वास नभइकन चल्दैन होइन। अब हामीले विश्वास गर्नै पर्छ, उसले हस्तान्तरण पनि गर्नुपर्छ। अब विश्वासघात गर्यो भने त होइन, प्रचण्डले जस्तै कहिले उता कहिले उता चाहिँ के छ भने गर्न थाल्यो भने विश्वास गर्दै जान्छ। त्यो त के छ भने त्यस बेला उसलाई चाहिँ उसको व्यवहार, रहनसहन, उसको क्रियाकलापलाई हामीले चाहिँ हेर्नुपर्छ। मलाई चाहिँ पूर्ण विश्वास छ
तर काङ्ग्रेसले पटक पटक धोका पाएको पार्टी हो नि कम्युनिस्टबाट।
होइन। त्यो त के छ भने त्यही भयो नि, त्यो त राज्य सबै कुराहरू चाहिँ जनताले हेरेर हुन्छ, जनताले त सबै वाच गरेर हुन्छ नि, को नेताले के बोले के भन्यो सबै कुरा जेटो जेको रहनसहन व्यवहार सबै कुराहरू जनताले वाच गरेर हुन्छ। अनि 5 वर्षमा हेर्दा जनताले निष्कर्ष निकाल्छ मतबाट होइन। मलाई पूर्ण विश्वास छ, वास्तवमा ओलीले पनि आफूले बोलिरहेछ, त्यसै धोका दिँदैन कि भन्ने मलाई चाहिँ लाग्छ होइन। उहाँले इमान्दार साथ हस्तान्तरण गर्छ र उहाँलाई पनि अहिले नेपाली कांग्रेसले पूर्ण रूपमा चाहिँ हामीले सहयोग गरिरहेछ। तर संयुक्त सरकार भएपछि हरेक कुरा छलफल गरेर गर्नुपर्छ, सल्लाह गरेर गरिरहेछन् होइन, त्यो गर्नु पनि पर्छ।
हस् मदनजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार र धन्यवाद।